ओहो हरिबहादुरजी, लबेदा सुरपला निस्किन लागेको?
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
अन्तत finally most awaited Nepali film हरिबहादुरको जुत्ताको टिजर रिलिज भएको छ। 1 मिनेट 59 सेकेन्डको टिजर कस्तो छ त? के अब यस मुभीले बलिदानलाई टक्कर देला त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, दिव्यदेव पन्त र हरिहर शर्मा जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिपेन्द्र के खनाल र यस मुभीको प्रोड्युसर रहेका छन् सरोज ओली र मोहित वंश आचार्य। मैले पहिलादेखि नै बारम्बार भन्दै आइरहेको कुरा के हो भने हरिबहादुर भनिने क्यारेक्टर एउटा त्यस्तो क्यारेक्टर हो जुन कुनै चान्चुने क्यारेक्टर होइन। यो क्यारेक्टर एउटा त्यस्तो क्यारेक्टर हो जुन केही समय अगाडि आएको एउटा साउथ इन्डियन चलचित्र पुष्पाको जस्तै क्यारेक्टर हो हरिबहादुरको क्यारेक्टर पनि। जुन पुष्पा भनिने क्यारेक्टर बच्चादेखि बुढासम्मलाई मन परेको थियो र त्यो मुभीको हाइप पनि बच्चादेखि बुढासम्म थियो र मुभीको ओपनिङले पनि हिस्ट्री बनायो अनि मुभीको लाइफ टाइम कलेक्सनले पनि हिस्ट्री नै बनाइदिएको छ। यता अब हरिबहादुर भनिने क्यारेक्टर यतिसम्म फेमस छ कि यो क्यारेक्टर बच्चादेखि बुढासम्मलाई थाहा छ र यो क्यारेक्टर उत्तिकै लोकप्रिय पनि छ।
होइन होला, के हो?
अब त्यहीसँग भिड्नको लागि बलिदान र माइतीघर जस्तो चलचित्रहरू पनि तयारी अवस्थामा रहेका छन्। 1 मिनेट 59 सेकेन्डको टिजर हेर्दाखेरि के देखिन्छ भने गएको वर्ष जसरी छक्का पन्जा, बाह्र गाउँ र ज्वाइँसाब बीचको भिडन्त थियो, यसपटक पनि बलिदान, हरिबहादुरको जुत्ता र माइतीघरको भिडन्त उस्तै हुनेछ। 1 मिनेट 59 सेकेन्डको टिजर हेरिरहँदा यस्तो लाग्छ यो मुभीले पक्कै पनि छक्का पन्जा सिरिजलाई बिर्साउनेछ। मुभीमा डाइलगहरू पनि दमदार देखिन्छ अनि कलाकारहरू त 101 छँदैछन्। अब यस्ता यस्ता कलाकारहरू छन् जुन कलाकारलाई हेर्दा मात्रै पनि बोरिङ फिल भने हुँदैन र त्यहाँमाथि स्क्रिनमा हरिबहादुर भन्ने क्यारेक्टर इन हुने बित्तिकै न त्यहाँ कुनै स्टोरी चाहिन्छ न कुनै लोजिक। हरिबहादुरको इन्ट्री हुने बित्तिकै फुल इन्टरटेनमेन्ट त्यसै हुन्छ। अझ टिजरमा हरिबहादुरले बोलेको लास्टको एउटा डाइलग, मेरो जिन्दगी त बोकाको जस्तो पनि रहेनछ। यस मुभीले हँसाउँदैन मात्रै इमोसनल पनि गराउँछ। मुभीमा फुल इन्टरटेनमेन्ट अनि दमदार कमेडी त हुन्छ नै, त्यसको साथमा हामीले इमोसनल सिनहरू पनि देख्न सक्छौँ जसले पक्कै पनि फ्यामिली अडियन्सलाई तान्नेछ। अब नेपालीहरूको दसैँ जस्तो महान चाड, अब यी तिनै चलचित्रहरूको स्टोरी फरक फरक छ अनि जनरा पनि फरक फरक छ। अब यी तीन चलचित्रहरूमध्ये कुन चलचित्रलाई दर्शकहरूले बढी मन पराउनेछन् अनि कुन चलचित्रले बक्स अफिसमा कस्तो सफलता हात पार्नेछ त्यो भने दर्शकहरूकै हातमा हुनेछ। हरिबहादुरको यो एउटा सानो टिजर मात्र भएको कारणले गर्दाखेरि त्यति धेरै दमदार डाइलग डेलिभरीहरू त सुन्न पाइएन। मैले हरिबहादुरको जुत्ताबाट जुन किसिमको एक्सपेक्टेसन राखेको थिएँ त्यो एक्सपेक्टेसनमा यो टिजर अलिकति म्याच भएन कि जस्तो लाग्यो। म टिजर हेरिरहेको थिएँ, टिजरमा अझै दमदार केही आउँछ कि भन्दा भन्दै टिजर नै सकियो। तर जे होस् समग्रमा टिजर राम्रो आएको छ। दसैँ फुलपातीको दिनमा रिलिज हुने चलचित्रहरूमध्ये अहिलेसम्म यी दुई चलचित्रहरूको टिजर आइसकेको छ र यी दुई चलचित्रको टिजरहरूमध्ये दुईटै चलचित्रको टिजरहरू उस्तै छ, न त धेरै दमदार छ न त कमजोर, एउटा ठिक्क लेभलको टिजर आएको छ। अब बाँकी रहेको छ माइती घरको, हेरौँ त्यस चलचित्रको टिजर कस्तो आउनेछ। अहिलेलाई भने हरिबहादुरको जुत्ताको टिजर तपाईहरुलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।